स्टार्ट गरिदिएँ। ल हेर्न सक्नुहुन्छ यो सेप्टिक ट्याङ्क छ है, राम्रो टाइपले डिजाइन गरेको छ। यहाँनिर यसरी लेयरहरू एएसटी भनेर लेयर नेमिङ गरेको छ। ल हेर्न सक्नुहुन्छ, ए भनेको आर्किटेक्चरलमै, एएसटी भनेको सेप्टिक ट्याङ्क भनेर बुझ्नु होला। यसरी लेयरहरू हालेको छ। यो लेयरहरू तपाईलाई एडिट गर्न सजिलो हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, मैले कोड देखाउँदै थिएँ तपाईहरुलाई, एउटा इन्डियन कोड छ है, हेर्न सक्नुहुन्छ IS code छ, IS 2470 भन्ने हो, हेर्न सक्नुहुन्छ। यहाँनिर code of practice for installation of septic tank भनेर भनेको छ। यसमा केही कुराहरू दिएको छ। सेप्टिक ट्याङ्क बनाउँदा स्लोप कस्तो राख्नुपर्छ, त्यसै गरी वालको थिकनेस के कस्तो हुनुपर्छ, यहाँनिर सिवेज भने के हो, स्लज भने के हो, सर्फेस वाटर भने के हो, यस्ता कुराको डिफिनेसन सुरुमा दिएको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ सिम्पली। र यहाँनिर तपाईहरुलाई सबै प्रोसेसहरू देखाएको छ। अब यहाँ हेर्न सक्नुहुन्छ टोयलेटबाट निस्केर यसरी म्यानहोलहरूमा जान्छ, त्यो पछि सेप्टिक ट्याङ्कमा, अनि त्यो पछि सोकपिटमा जान्छ भनेर देखाएको छ। यहाँ सेकेन्डरी ट्रिटमेन्टको लागि पनि पठाउन सक्छौँ हामीले, सिवेज ट्रिटमेन्ट प्लान्ट if तपाईँहरूको सिटीमा छ भने, जस्तै हाम्रो काठमाडौँमा छ नि एउटा ट्रिटमेन्ट प्लान्ट गुहेश्वरी होइन, हो त्यस्तो टाइपको ट्रिटमेन्ट प्लान्टमा पठाउन सकिन्छ। अनि यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ नम्बर अफ युजर अनुसार युनिट कतिवटा चाहिन्छ, त्यसै गरी अरू डिफ्रेन्ट कुरा दिएको छ। यो कोड पनि हेर्न सक्नुहुन्छ, यसरी छुट्टै छुट्टै कोडहरू हुन्छ, सेप्टिक ट्याङ्कको लागि छुट्टै, रिटेनिङ वालको लागि छुट्टै, हेर्नुहोस् त सब फिगरहरू दिएको छ। बट अब हामीले चाहिँ डिजाइन गर्दा जुन अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ नि, हेर्नुहोस् ल यहाँनिर मैले यो फाइल देखाएको थिएँ अर्बन प्लानिङको, यो फाइलको यहाँनिर हेर्न सक्नुहुन्छ Department of Water Supply and सेनिटेसनले दिएको है।
page number कति सर त्यो?
हजुर,
पेज नम्बर कतिमा छ सर त्यो?
पेज नम्बर 64 मा छ। हजुरले टेबल अफ कन्टेन्टमा गएर सेप्टिक ट्याङ्क सर्च गर्नुहोस्, सेप्टिक ट्याङ्कमा गएर क्लिक गर्नुहोस्, अथवा यहाँ सेप्टिक ट्याङ्क भनेर किवर्ड हाल्नुहोस्, आउँछ है। यहाँ सर्चमा है कन्ट्रोल एफ गर्दा पनि सर्च खुल्छ, कन्ट्रोल प्लस एफ भनेको सर्टकट हो। Department of Water Supply and सेनिटेसनले चाहिँ हामीलाई यो दिएको छ, हेर्न सक्नुहुन्छ। यही अनुसार चाहिँ हामीले डिजाइन गर्ने हो नेपालमा है। यसरी डिजाइन गरिदिँदा हामीलाई हुन्छ। हेर्नुहोस् त यसरी ड्रइङ दिएको थियो। अब तपाईँहरूले ड्रइङ सिम्पल मैले पठाउँछु ड्रइङ, त्यो ड्रइङ तपाईँहरूले प्रिन्ट गरेर दिन सक्नुहुन्छ। नम्बर अफ युजर if 5जना हो भने है, 5जना हो भने त्यही ड्रइङ दिन सक्नुहुन्छ। अनि तपाईँहरूलाई अब जस्तै नम्बर अफ युजर बढ्यो रे, 10जना भयो रे भनेपछि L1 change भयो कतिमा, 4बाट 5मा। हेर्नुहोस् ल, जस्तै तपाईँको घरमा 5जना मान्छे बस्छ भने L1 भनेको के हो यहाँ हेरौँ। L1 भनेको यो हाम्रो फर्स्ट कम्पार्टमेन्टको लेन्थ रहेछ, 4 मिटरबाट 4 फिटबाट बढेर 5 फिट चेन्ज हुने रहेछ। भनेपछि तपाईँहरूले ड्रोइङमा आउनुहुनेछ। अब स्केलमा प्रिन्ट गर्न परेन भने त यो पनि झन्झट गर्न पर्दैन, नभए यसरी सेलेक्ट गर्नुहुन्छ तपाईँहरूले यसरी टक्कसँग, अनि त्यसपछि यसलाई स्ट्रेच गरिदिनुहुन्छ है त। स्ट्रेच गरिदिनु भयो भने तपाईँहरूको काम सकिन्छ। त्यति गर्ने हो तपाईँहरूले। अथवा डाइरेक्ट तपाईँहरूले केही नगर्नुहोस्, L1 र L2 को भ्यालु हालिदिनुहोस्, बुझ्नुभयो। L1 भनेको यति, L2 भनेको यति भनेर लेखिदिनुहोस्। तपाईँहरूले यहाँ साइडमा ड्रोइङको एउटा ड्रोइङ दिने, वर्करलाई मेन भनेको बुझ्नको लागि एउटा ड्रोइङ प्रोभाइड गरिदिनुपर्छ। उनीहरूले चट्ट यसरी हेरेपछि ए यस्तो रहेछ भनेर बुझ्छन्। अनि L1 र L2 को डाइमेन्सन छ नि, यो चाहिँ छुट्टै हजुरहरूले टेबलमा यसरी प्रोभाइड गरिदिने, यहाँनिर छ है हेर्नुहोस् त, यसरी छुट्टै टेबलमा प्रोभाइड गरिदिने L1 L2। अब जस्तै 5जनाको लागि हो भने यो टेबलको तलको पार्ट हटाइदिने, बुझ्नुभयो। 10जनाको लागि हो भने यति मात्र राख्ने, अरू हटाइदिने है त। यति गरिदिनु भयो भने तपाईँहरूलाई भइ नै हाल्छ। ड्रोइङ अलरेडी बनिसकेको छ, राम्रो छ ड्रोइङ। मैले हिजै मात्र भिडियो हालिदिएको थिएँ। त्यसै गरी तपाईँहरूलाई मैले हिजो एउटा एक्स्ट्रा भिडियो पठाइदिएको छु टेबलको बारेमा। मैले तपाईँहरूलाई टेबलको बारेमा सिकाएको थिइनँ होइन त, टेबलको बारेमा मैले सिकाएको थिइनँ, तपाईँहरूलाई भिडियो हालिदिएको छु, तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। र अहिले मैले जुन ड्रोइङ पठाएको छु त्यो ड्रोइङ खोल्नुहोला।
हिजो ड्राइभमा हाल्नुभयो हो सर?
हजुर।
त्यो ड्राइभमा हाल्नुभएको।
ड्राइभमा पनि छ, ड्राइभको एक्स्ट्रा भिडियोज भन्ने फोल्डरमा छ। त्यसै गरी मैले क्लासरुममा पनि हालिदिएको छु है, ड्राइभमा पनि छ, एक्स्ट्रा भिडियोज भन्नेमा छ होला। अब यो तपाईँहरूले भिडियो चाहिँ धेरै पाउनुहुन्छ ल। भिडियो तपाईँले मलाई पर्सनल्ली पनि कनेक्ट भइराख्नुहोस् मेरो सोसल मिडियामा, त्यहाँ पनि धेरै भिडियो आएर हाल्छु म, अटोक्याड बाहेक पनि अरूहरू हाल्छु। तपाईँहरूले आफैले रिक्वेस्ट गर्नुभयो भने पनि हालिदिन्छु।
सर, नाम के छ सोसल मिडियामा?
हजुर,
सोसल मिडियामा नाम के छ हजुरको? च्यानल?
अजय भट्टराई नै छ है, अजय भट्टराई नै छ।
हजुर।
यहाँ क्लासरुममा पनि मैले हालिदिएको छ ल, क्लासरुममा पनि हालिदिएको छु। स्पेसल्ली म टिकटकतिर हाल्छु है, अलिकति त्यो फोरेन साथीहरूले हेर्नुहुन्छ। यहाँनिर एक्स्ट्रा भिडियोज भनेर हालिदिएको छु, हेर्नुहोस् त, यहाँनिर थर्ड ब्याचमा पनि हालिदिएको छ मैले।
सर, त्यो सेप्टिक ट्याङ्कवाला ड्रइङ पनि हालिदिनु भएको छ।
सेप्टिक ट्याङ्कवाला ड्रइङ हालिदिएको छैन, म तपाईँहरूलाई छिटै नै पठाउँछु। तपाईँहरूलाई चाहिँ म ब्लक बनाएर पठाइदिउँला। अब अरूले चाहिँ मलाई धेरैले माग्नुहुन्छ कि यो फाइलहरू धेरैले नै माग्नुहुन्छ, डिजाइनको देखायो भने माग्ने मान्छे धेरै हुन्छन्, त्यस कारणले उहाँहरूलाई चाहिँ मैले अलिकति प्रोटेक्ट गरेर मात्र पठाउँछु। तपाईँहरूलाई चाहिँ म सजिलैसँग ब्लक बनाएर पठाइदिउँला, तपाईँहरूले सजिलैसँग त्यही युज गर्न सक्नुहुन्छ। जस्ट यो टेबलमा मैले भने जसरी कतिजना युजर छ, अब धेरै जसो नेपालमा 5 जनाभन्दा बढी फ्यामिली त हुँदैन घरमा अचेलको है। अब पहिलेको जोइन्ट फ्यामिली हो भने अप टु 10 हुन्छ, अनि त्यही अनुसार यो डाइमेन्सन दिने हो। तपाईँहरूले यति कुरा बुझ्नु होला, यति कुरा चेन्ज गरिदिनु, सेप्टिक ट्याङ्कको तपाईँहरूलाई पुगिहाल्छ, यो फाइल छँदैछ।
नगरपालिकातिर त्यसो बनाइराख्नु परेन, पुरा जस्ट त्यो सोफिक सेफ्टी ट्याङ्क भनेर देखायो, त्यो त्यसरी डिटेलली जानु परेन।
यस्तो हो, तपाईँलाई डिटेलली गएको राम्रो। अचेल को जुन कन्सल्टेन्सीहरूले गरिरहेको हुन्छ नि कामहरू, त्यसमा चाहिँ डिटेलली पनि देखाइदिरहेको हुन्छ है। यसरी डिटेलली देखाएको नराम्रो त होइन नि सर, राम्रो हो नि, धेरै राम्रो है। यसरी डिटेलली देखाइयो भने राम्रो हुन्छ, धेरै राम्रो हुन्छ। सेप्टिक ट्याङ्क नेपालमा के प्रब्लम छ भन्दा सिम्पल यसरी चारवटा लाइन तानेर देखाइन्छ, हो कि नभन्नुहोस् त नगरपालिकाले गरेकोमा?
राख्ने हो, त्यहाँबाट देखाइदियो यो सेफ्टी ट्याङ्क भयो, यो सफ्टवेयर भयो, देखाइदियो, सक्यो कि।
हो सक्यो। अब यहाँ प्रब्लम के हुन्छ भन्दाखेरि तपाईँलाई सपोज त्यो वर्करलाई मजाले थाहा छैन भने उसले यहाँनिर तपाईँलाई वालको थिकनेस हेर्न सक्नुहुन्छ, यहाँनिर वालको थिकनेस तपाईँलाई डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कि हेर्नुहोस् त, जस्तै 9 इन्ची, 14 इन्ची, SP4मा 14 इन्ची रहेछ। बट if उसले 9 इन्चीकै हालिदियो भने त हेर्नु त तपाईँको अब धेरै जसो सेप्टिक ट्याङ्क भनेको घरमा जोडिएको हुन्छ, अनि त्यसको वालहरूमा क्र्याक आएर तपाईँलाई त्यो फ्लोरहरूमा त्यो सिपेजहरू आइरहेको हुन्छ क्या, त्यस्तो त्यस्तो प्रब्लम आउन सक्छ। त्यस कारणले यसरी राम्ररी देखाइदिँदा राम्रो। यो वालको थिकनेस पुगेन भने
यता नगरतिर त सिधै ढलमा जोड्छ नि त।
हो, त्यो ढलमा जोड्ला धेरै जसो ठाउँमा है, धेरै जसो ठाउँमा जोड्दैन पनि। अब तपाईँलाई ट्रिटमेन्ट प्लान्टहरू छ भने उनीहरूले डाइरेक्ट पठाइदिरहेको हुन्छ त्यो सिवेज ट्रिटमेन्ट प्लान्टमै है। त्यो ठाउँ हेरी हेरी हुन्छ, एरिया हेरी हेरी हुन्छ, सबै ठाउँमा चाहिँ अब छैन पनि। ल, यो पनि तपाईँहरूलाई काम लाग्न सक्छ, यो हालेको राम्रो सकेसम्म तपाईँहरूले देखाइदिनु भयो भने अझ बेस्ट। अहिले बनिरहेको मोडर्न बिल्डिङहरूमा सेप्टिक ट्याङ्कहरू भनेर अलिकति राम्ररी नै देखाइरहेको पनि हुन्छ धेरै कन्सल्टेन्सीहरूले। ल, अब यो सेप्टिक ट्याङ्कको बारेमा भयो, हामीले डिजाइनै गरेनौँ, त्यो डिजाइनै गर्थ्यौँ होला क्लासमा, त्यही तपाईँले भने जस्तै अब एउटा सिम्पल लाइन तानेर देखाइदिनु भएको कारणले डिजाइन चाहिँ नगरे, मैले तपाईँहरूलाई डाइरेक्ट प्रोभाइड गरिदिएको रिजन त्यो पनि हो। ल हेरौँ ल, अब यो पछि तपाईँहरूलाई म सेक्सन बनाउन सिकाउँछु। दुईवटा एलिभेसन हामीले बनाएको छौँ, अब बाँकी दुईवटा एलिभेसन तपाईँहरू आफैले बनाउनु होला। यसरी एउटा एलिभेसन तपाईँहरूले केही गर्ने होइन, जस्ट यसलाई कपी गर्ने, यसरी कपी गर्नुहोला, यता ल्याउनु होला। अनि यसलाई अब कताबाट हेर्न छ, सपोज यताबाट हेर्न छ, यो डिरेक्सनको तपाईँलाई एलिभेसन चाहियो भने, यो डिरेक्सनको एलिभेसन चाहियो भने यो डिरेक्सनलाई तल पार्ने, रोटेट गर्ने, यसरी अर्थ अन गर्ने, अर्थ अन गर्ने, त्यो पछि यसरी यो डिरेक्सनलाई माउसलाई माथि लाँदा तल जाने रहेछ। हेर्नुहोस् त, यसरी रोटेट गर्न सक्नुहुन्छ र हल्का मुभ गरेर माथि लाँदा भइहाल्छ। हल्का अड्किरहेछ मेरो, ल हेर्नुहोस् त, यसरी सिम्पली रोटेट गर्ने, त्यो पछि प्रोजेक्सन लाइन यहीँबाट तान्ने, यहीँबाट प्रोजेक्सन लाइनहरू तान्नु होला।
यसरी प्रोजेक्सन लाइन तान्नुहोस् अनि त्यो पछि बनाउनुहोस् है त। अरू दुईटा एलिभेसन तपाईँहरू गर्नुहोला। दुईटा एलिभेसन तपाईँहरूले गरेर बुझाउनुहोस्, करेक्ट गर्नुहोला है त। करेक्ट गर्नुहोस्, टाइम लाग्दैन। अब हामी चाहिँ बनाउँछौँ, सेक्सन बनाउँछौँ है त। अब सेक्सन बनाउँदाखेरि हामीले कहाँबाट कटिङ गर्ने होला भन्नुहोस् त सेक्सनको लागि?
प्रायः भर्याङ भएको ठाउँमा काट्नुपर्छ सर।
हो, भर्याङ भएको ठाउँबाट काट्नुपर्छ, किनकि अब भर्याङको हामीले यहाँनिर प्लानमा के मात्र देख्यौँ भन्दाखेरि यो प्लानमा ट्रेडको विड्थ मात्र देखाएको छौँ र यहाँ एलिभेसनमा त भर्याङ यो केसमा मात्र हाम्रो भर्याङ देख्यो कि यहाँनिर, नभए भर्याङै देखिन्न थियो है। यहाँनिर भर्याङै देखिन्न थियो। यहाँ एउटा लाइन छुटेछ, यसैलाई तन्काइदिएँ अहिले, हेर्नुहोस् है। नभए हाम्रो इफ भर्याङभित्र थियो भने देखिन्थ्यो भर्याङको यो हाइट भन्नुहोस् त, राइजरको हाइट देखिन्थ्यो, यो हाइट देखिन्थ्यो होला भित्र भएको भए भर्याङ
देखिँदैन सर।
देखिन्न थियो, राइजहरू देखिन्न थियो, यस्तो यसको इम्पोर्टेन्ट डिटेलहरू आउन्न थियो होला। त्यस कारणले गर्दाखेरि हामीले अलिकति भर्याङको चाहिँ भर्याङबाट एउटा सेक्सन काट्नुपर्छ है। एउटा सेक्सन यसरी काट्ने, अर्को सेक्सन यसरी काटेर दुईटा सेक्सन देखाइदिन सक्छौँ है। यसरी होरिजेन्टल्ली यसरी काटिदिने एउटा यक्स अथवा वाइ के भनेर, अनि अर्को सेक्सन यसरी काट्ने। अब मैले तपाईँहरूलाई यही फाइल पठाएको छु, यो फाइल पठाएको छु। अब यहाँनिर सुरुमा हामी सेक्सन काटौँ है त। यहीँनिर सेक्सन काटिदिउँ यो फाइलमा। त्यसको लागि तपाईँहरूले कम्पोनेन्ट भन्ने फाइल पनि खोल्नुहोला। पख्नुहोस् ल, क्याड कम्पोनेन्ट भन्दा पनि जुन डिजाइन सेन्टर भनेर मैले पठाएको छु नि त्यो खोल्नु ल। यो फाइल है, डिजाइन सेन्टर मेटेरियल भन्ने मैले पठाएको थिएँ, त्यो खोल्नु होला। यो एउटा मैले खोलेँ, यो फाइल खोलेँ, त्यति खोल्नुहोस् ल। त्यो फाइल दुइटै खोल्नुहोस् ल। ल त्यो दुईटा फाइल तपाईँहरू खोल्नु होला। यो एउटा यसमा छैन है, एकैछिन ल, म एउटा फाइल खोल्दै थिएँ ल, यहीमा हेरौँ यसमा छ कि। त्यसै गरी म रेबिट पनि खोलिरहेको छु।
सर त्यो रेबिटवाला भिडियो चाहिँ हालिदिइराख्नु न, त्यो हामी पनि 3D हेर्दै अलिक सजिलो हुन्छ कि।
ए ओके, त्यो तपाईँलाई भिडियो होइन, तर भिडियो होइन, सफ्टवेयरै चाहिन्छ।
होइन त्यो भिडियो होइन क्या, त्यो के भन्छ त्यो इन्स्टल गर्ने क्या, स्टुडेन्ट कार्डले लगाएर कसरी गर्ने।
ए स्टुडेन्ट आइडीबाट गर्ने।
हजुर हजुर।
एउटा चाहिँ मैले स्टुडेन्ट आइडी बनाइसकेपछि सफ्टवेयर डाउनलोड गर्नेवाला चाहिँ हालेको छु। अटोक्याडको केसमा, रेबिटको केसमा सिमिलर हुन्छ, 100% सिमिलर हुन्छ है। म स्टुडेन्ट आइडी बनाउने चाहिँ भिडियो हालिदिन्थेँ, बट मसँग अलरेडी आफ्नो स्टुडेन्ट आइडी कार्ड छ, आइडी छ। त्यस कारणले सकेसम्म तपाईँहरूले एउटा न्यू जिमेल, नयाँ पुरै टोटल्ली नयाँ जिमेल पठाइदिनु होला, किनकि जिमेल भनेको दिने कुरा होइन है। त्यो एउटा नयाँ जिमेल एकजनाले पठाइदिनुहोस् र आइडी कार्ड दिनु न है कसैले स्टुडेन्टको, त्यो भयो भने म बनाएर पठाइदिन्छु, किनकि अलरेडी मेरो आइडी कार्ड र जिमेल चाहिँ युज भइसकेको छ।
ए ओके हुन्छ सर।
टोटल्ली नयाँ जिमेल है, जिमेल भनेको कसैलाई पनि दिन हुन्न। टोटल्ली न्यू जिमेल अटोक्याडको लागि मात्र तपाईँहरूले एउटा बनाएर पठाउन सक्नुहुन्छ। जिमेल बनाउन फेरि फोन नम्बरहरू चाहिन्छ कि कहिलेकाहीँ, त्यस कारणले गर्दाखेरि मेरोबाट बनाउन मिल्दैन,
अनि त्यसबाट सबैले सेयर गर्नु पाउँछ नि, होइन सर?
पाउँदैन। त्यो तपाईँलाई इन्डिभिजुअल भयो, मैले जस्ट भिडियोको लागि मात्र मागे है, भिडियो बनाइदिन्छु अनि तपाईँहरूले पर्सनल्ली गर्नुहोस् भनेर हो।
ए, अँ, ए,
मैले बनाइदिएको मान्छेलाई भयो।
अँ। त्यो जुन स्टुडेन्ट भर्खरको स्टुडेन्ट पनि हुन्छ?
तपाईँलाई भर्खरको भन्दा पनि लगभग तपाईँलाई स्कुलहरू हेरेर हुन्छ है, स्कुलहरू हेरेर हुन्छ।
कति?
त्यो अटोडेस्कको अकाउन्टमा रजिस्टर भएको छ छैन त्यो स्कुल, त्यो हेरेर हुन्छ।
त्यो कलेज हुनुभयो कि जुन स्कुल पनि हुन्छ?
कलेज भए पनि, कलेज भए झनै राम्रो, लगभग धेरै जसो कलेजहरू रजिस्टर छन्। तपाईँहरू आफ्नै आइडेन्टिटी कार्ड नभए पनि आफ्नो भाइ बहिनीहरूको जसले अटोक्याड चलाउँदैन उनीहरूको मागेर गर्दा पनि हुन्छ मजाले।
अँ,
त्यो +2 साइन्सहरू पढ्नेको नि हुन्छ?
मजाले हुन्छ।
ए ल।
आफ्नो छैन भने नो टेन्सन के। अब जस्तै सबैजनाले अटोक्याड त चलाउँदैन नि त।
ल ल हुन्छ, म एउटा पठाउँछु, तपाईँले एकछिन गर्नु न।
ओके, बट इमेल चाहिँ न्यू पठाइदिनु ल।
इमेल पनि बनाउनु न, मिल्ने सर आफैले।
होइन, काम मैले बनाउँदा मेरो फोन नम्बर युज हुन्छ नि त, अनि मेरोमा अलरेडी धेरैवटा इमेल बनाइसकेको छ, त्यस कारणले है।
ए हस्।
ल न्यू बनाएर दिनु ल, टोटल्ली अटोक्याडको लागि मात्रै युज गर्ने टाइपको। ल यहाँनिर यो खुलिरहेछ, यो मैले कम्प्लिट गरेको थिइनँ, यो कम्प्लिट छैन है। ल हेर्नुहोस् ल, अब यहाँनिर हामी सेक्सन बनाउँछौँ, म तपाईँहरूलाई जस्ट बुझाउनको लागि मात्र हो हाम्रो। ल हेर्नुहोस् ल, यसलाई छोडिदिउँ मैले। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ सेक्सनको एउटा लाइन छ, यहाँबाट मैले यसरी सपोज यताबाट तानौँ ल, यताबाट चाहिँ ड्र गरौँ। ल हेर्नुहोस् ल, सेक्सन यसरी कट गरिन्छ र यो भनेको हाम्रो सेक्सनको सिम्बल भयो। ल सेक्सनको सिम्बल भयो। अनि यहाँनिर म गो टु भ्यू गर्छु। ल हेर्नुहोस् ल, यहाँ हेर्नुहोस् त सिँढी देखियो नि यसरी, यहाँ हेर्नुहोस् त यसरी सिँढी देखियो है। यहाँनिर वाल देखिएन, किन? यसरी कट भएको वाल देखिएन है, किन देखिएन? यो वाल के हो? यहाँनिर कट भएको छ है, यहाँनिर कट भएको छ, त्यस कारणले यो अगाडिको बरन्डाको वालको चाहिँ कटिङ भएको देखियो। अब सपोज मैले यो जुन सेक्सन लाइन छ, यो सपोज मैले यो सेक्सन लाइनलाई है, भन्नुहोस् ल, यसलाई थोरै म मुभ गर्छु, यतातिर ल्याएँ ल। हेर्नुहोस् ल, यहाँनिर ल्याएँ। अब मेरो सिँढी कस्तो देखिएला भन्नुहोस् त कसैले। यसलाई यसरी ल्याएँ र यो सेक्सन लाइनले यहाँनिर हेर्न सक्नुहुन्छ,
एउटा मात्रै भर्याङ देख्छ।
हो एउटा मात्र भर्याङ देखिन्छ है, एउटा मात्र भर्याङ देखिन्छ र यसले यहाँसम्म हेरिरहेछ, यहाँसम्म हेरिरहेछ।
हो।
यसलाई घटाउन सक्छौँ, नो प्रब्लम। एउटा मात्र भर्याङ देखिन्छ है। Right click, go to view, हेर्नुहोस् त एउटा मात्र भर्याङ देख्यो है। भनेपछि हामीले काट्दा कसरी काट्न पर्ने रहेछ? दुइटै देखिने गरी काट्नु पर्यो हो कि होइन?
हजुर सर, हजुर।
हो। भनेपछि सेक्सन लाइन जहाँ पाए ती राखेर पनि हुने रहेनछ है।
होरिजेन्टल।
अब यसलाई सपोज म चेन्ज गरिदिन्छु ल, यता भित्रतिर ल्याउँछु, सपोज यहाँनिर ल्याएँ अरे। अब हेर्नुहोस् ल, यहाँ एउटा झ्याल देखिएला, यो वाल कट भएको देखिएला, यो ढोका लागेको देखिएला, अनि यो वाल कट भएको देखिएला है त। यहाँनिर हाम्रो सेक्सनमै हेर्नुहोस् त ठ्याक्कै त्यस्तै देखियो नि, यहाँ झ्याल कट भएको छ, यो ढोका छ यस्तो, अनि यो हाम्रो अर्को वाल भयो र यताको बाहिरको वाल भयो है। अब यसरी सेक्सन हाम्रो लाइन चेन्ज गर्दाखेरि टोटल सेक्सन पनि चेन्ज हुन्छ। मैले यसलाई अहिलेको केसमा यहाँ ल्याउँछु, यसलाई यतातिर ल्याएँ ल, यसरी ल्याएर राख्छु। अनि यसलाई यो मैले यसलाई कट गर्न पनि सक्छु। अब हाम्रो केसमा के छ त्यो हेरौँ ल, हेरौँ है अब कस्तो देखिन्छ। गो टु भ्यूमा जाऊँ, हेर्नुहोस् त यस्तो टाइपको देखिने रहेछ है। हाम्रो केसमा हामीले रेलिङ हालेका थिएनौँ कि हालेका थियौँ? हालेका थियौँ है। भनेपछि रेलिङ पनि बनाउन सकिन्छ। ल मैले तपाईँहरूलाई एउटा फाइल खोल्न लगाएको थिएँ, बिल्डिङ कम्पोनेन्ट भन्ने, ए होइन डिजाइन सेन्टर भन्ने। हेर्नुहोस् ल, अब यहाँबाट तपाईँहरूले एउटा के लिनुहोस् भन्दाखेरि यो सेक्सनको यो लिनुहोस् ल, यहाँनिर जुन लेखिया छ नि यो सिम्बल, सेक्सनको सिम्बल यस्तो हुँदो रहेछ। रेबिटमा तपाईँहरूले देख्नुभयो, यहाँनिर हेर्न सक्नुहुन्छ। कटिङ गर्दाखेरि यसरी देखाइन्छ, यहाँ टेक्स्टहरू सानो देखिरहेछ, यसरी टेक्स्टहरू यसरी लेखिन्छ है, यसरी लेखिन्छ। मैले सेप्टिक ट्याङ्कमा पनि हालिदिएको छ सेम प्रकारले। यहाँ सेक्सन कट गर्दा हेर्नुहोस् त ए भनेर लेखेको छ, अनि यहाँ सेक्सन भनेर लेखेको छ, अथवा सिट भनेर लेखिन्छ यहाँनिर, सिट नम्बर। ल हेर्नुहोस् है, अब यहाँनिर यो ड्रइङमा हेरौँ हामी सेक्सन कसरी कट गरेको छ। सेक्सन कट गर्दा लाइन कस्तो युज गरेको छ हेरौँ ल। यसमा थियो कि कुनमा थियो है? ल यहाँ हेर्नुहोस् ल, अब यहाँनिर यसरी सेक्सन कट गरेको छ। सिम्पल यहाँनिर केही गरेको छैन, एउटा ट्रेङ्गल जस्तो बनाएर एरो जस्तो बनाइदिएछ है। यसरी पनि हामीले सेक्सन देखाउन सक्छौँ, यस्तो टाइपको हामीले ड्र गरेर पनि देखाउन सक्छौँ। बट हामीले ड्र स्र केही गर्न परेन, यहीँबाट यसलाई कपी गर्ने ल्याउने, यसैलाई कन्ट्रोल सी गर्नुहोला अनि आफ्नो फाइलमा ल्याउनु होला। ल यति गर्ने, यहाँ ल्याउने, यसरी ल्याएर यहाँ राख्न सक्नुहुन्छ एक ठाउँमा। अथवा सिम्पल तपाईहरुले धेरै जसो ड्रइङमा यस्तो पनि देख्नुहोला है। सिम्पल सजिलो तरिकाले यसरी लाइन बनाएको हुन्छ, यस्तो गरेको हुन्छ अनि अर्थो अफ गरेर यसरी एरो बनाइदिया हुन्छ। हेर्नुहोस् त, यस्तो टाइपको बनाइदिया हुन्छ है सेक्सन देखाउन। यति गरेर पनि सेक्सन देखाउन सकिन्छ, यो साइडमा पनि देखाउनु पर्छ, यसरी पनि सेक्सन देखाउन सकिन्छ। बट हामीसँग अलरेडी बनेकै छ यो हेड, एरो हेड भन्न सकिन्छ यसलाई। भनेपछि हामीले सिम्पल यसैलाई युज गरिदिँदा भइ नै हाल्यो हाम्रो केसमा। ल म यहाँनिर लेयर के को ल्याउँछु भन्दा फ्लोर प्लानकै लेयर यहाँनिर क्लिक गरेँ र यहाँ सेक्सन भन्ने लेयर छ छैन म हेर्छु। सेक्सन भन्ने छैन, सेक्सन लाइन भन्ने रहेछ है। सेक्सन लाइन भन्ने लेयर रहेछ मेरो। भनेपछि म यहाँ क्रस गरेँ, डबल क्लिक गरेको थिएँ मैले, यहाँ सेक्सन लाइन लेयर एक्टिभेट भइसकेको छ, हेर्न सक्नुहुन्छ। ल यति गर्नुहोस्। यहाँनिर बाई लेयरमा चेक गर्नुभयो भने अलरेडी सेन्टर लाइन छ है, अलरेडी सेन्टर लाइन छ, त्यो लेयरमै हामीले सेन्टर लाइन भनेर हालेको रहेछौँ। हेर्न सक्नुहुन्छ सेन्टर लाइन भनेर दिएको छ, हेर्नुहोस् त। अब तपाईहरुले सेक्सन कट गर्नु पर्यो, त्यसको लागि पोली लाइन तानिदिनु होला। अनि कहाँबाट कट गर्ने भन्दाखेरि लगभग योभन्दा यसको लगभग सिँढीको बिचतिर कट गर्दा ठिक हुन्छ। भनेपछि यसरी यहाँबाट सिम्पल लाइन तानिदिन सक्छौँ, तल भर्टिकल लाइन, अर्थो अन गर्नुहोला, यति तान्नुहोला, यहाँ ल्याएर राख्नुहोला। हेर्नुहोस् त, यसरी राख्न सक्नुहुन्छ तपाईहरुले। यो एउटा लाइन भयो हाम्रो, यो लाइन हाम्रो सेन्टर लाइन भयो। अलिकति स्केल नमिलेको कारणले यो सानो देखिरहेछ, त्यतातिर अहिले ध्यान नदिनुहोस्। र यहाँ बाई ब्लक रहेछ है, म बाई लेयरै पार्छु, यो कलर आएन। ल हेर्नुहोस् है, यति गर्नुहोला। मेरो आवाज आइरहेछ नि है,
छ सर, आइरहेको।
ल ठिक छ। यति एउटा लाइन तान्नुहोला। अनि दुईटै सिँढी देखाउनको लागि चाहिँ यतातिर कटिङ गर्नुपर्ने रहेछ। भनेपछि हामीले यहाँनिर कट गरेका छौँ है। अब यति गरिसकेपछि यसलाई अलिकति सानो पारिदिउँ, यो धेरै ठुलो छ। कत्रो पार्ने भन्दा यो सर्कलहरू जत्रै पारिदिँदा हुन्छ। स्केल गरिदिनुहोस्, लगभग आधा 0.5 गरिदिन्छु, ठिक्कको भयो अब। ल यसो गर्नुहोस् र यसलाई रोटेट गरिदिनु यसरी यतातिर है। यो चुच्चो जता छ त्यतैतिर हेर्ने है भनेर भनेको। यहाँ हेर्न सक्नुहुन्छ, यो सेक्सन लाइनलाई सेलेक्ट गरेँ भने यस्तो टाइपको यो एउटा हिडन कलरको हिडन लाइन आउँछ। यो हिडन लाइनले चाहिँ के भने हुन्छ भन्दाखेरि कहाँसम्म हेर्ने भनेर भनेको हुन्छ है, कहाँसम्म हेर्ने हो भनेर यसले भनिरहेछ। यसरी हामीले यो एरो युज गरेर घटी बढी कति हेर्ने हो त्यो हेर्न सक्छौँ। हेर्नुहोस् ल, थोरै गरेँ मैले, अब यो वाल पनि देखिन्न होला है। फोटो भ्यू गरौँ, हेर्नुहोस् त वाल देखियो त देखिएन नि, वालको लाइनै देखिएन। हो त्यसरी यसले भेरिएसन गर्छ। यो एरो जतातिर हुन्छ त्यतैतिर देखिन्छ है, त्यतैतिर हेर्ने भन्ने बुझिन्छ, यो डिरेक्सनतिर हेर्ने भनेर यसले देखाइरहेछ। यो सफ्टवेयरमा चाहिँ कति हेर्ने भन्ने पनि भेरिएसन गर्न सकिन्छ। यो कति हेर्ने भन्ने कुरा पनि धेरै म्याटर गर्छ अलिकति राम्रो कम्प्लेक्स बिल्डिङहरूमा। ल यसलाई अब कपी गरिदिनुहोस्, यहाँ ल्याएर राख्नुहोस्, सिम्पल कपी गर्नुहोस्, यहाँ ल्याउनुहोस्, राख्नुहोस् र यहाँनिर सेक्सनको नेम दिन सक्नुहुन्छ। डबल क्लिक गरेर तपाईँहरूले यक्स भनेर लेखिदिनुहोस् र यहाँ तपाईँहरूले सेक्सन भनेर लेख्न सक्नुहुन्छ। हेर्नुहोस् त, सेक्सन भन्नुहोस्, लेख्नुहोस्। अब यो टेक्स्ट क्लिक गर्दाखेरि तपाईँहरूले हेर्न सक्नुहुन्छ एउटा रेक्टेङ्गल आइरहेछ हो कि होइन, यस्तो टाइपको रेक्टेङ्गल आइरहेछ है। यसलाई म अलिकति यता ल्याइदिन्छु, हेर्नुहोस् त यो रेक्टेङ्गलले गर्दा यो सर्कल पनि टोटल देखिएन है, सर्कल टोटल देखिएन। राइट क्लिक गरेर ड्र अर्डरमा गएर ब्रिङ टु फ्रन्ट गऱ्यो भने चाहिँ देखिन्छ। ल यसरी गर्न सकिन्छ, मिलाउन सकिन्छ। र यो रेक्टेङ्गल के हो भनेर म तपाईँहरूलाई देखाउँछु। यहाँनिर हेर्नुहोस् ल, मसँग एउटा टेक्स्ट छ, तपाईँहरूले जस्ट हेर्नुहोस् मात्र, मसँग एउटा टेक्स्ट छ है। अब यसलाई क्लिक गरेँ र PR भनेको प्रोपर्टिजको कमान्ड हाने भने हाम्रो यो हेर्न सक्नुहुन्छ प्रोपर्टिजको प्यालेट खुल्छ एउटा। र यहाँनिर टेक्स्ट भन्ने सेक्सनमा ब्याकग्राउन्ड मास्क भन्ने छ, अहिले नो छ। ब्याकग्राउन्ड मास्क भनेको पछाडि के देखाउने, टेक्स्ट पछाडि भन्ने कुरा बुझिन्छ। सपोज मैले युज ब्याकग्राउन्ड मास्क भन्नेमा टिक लगाइदिएँ र ओके गरेँ भने हेर्न सक्नुहुन्छ यो रातो कलरको भयो है। हेर्नुहोस् त यसरी पछाडि रातो कलरको देखियो टेक्स्टको पछाडि। यसरी ब्याकग्राउन्ड मास्क राख्न सकिन्छ, बट मलाई चाहिन्न भनेपछि टेक्स्टलाई सेलेक्ट गर्छु। ब्याकग्राउन्ड मास्क भन्ने यो अप्सनमा यहाँनिर एउटा सानो आइकन छ, यहाँ क्लिक गर्नुहोस् र यसलाई अनचेक गरिदिनु भयो भने यो हट्छ है। यो खासै चाहिन्न पनि हामीलाई, त्यस कारणले मैले पहिले देखाएको थिइनँ, बट यहाँनिर त्यो केस आयो र देखाइदिएँ है। ल यसरी तपाईँहरूले राख्न सक्नुहुन्छ। सेम प्रकारले यसैलाई सेलेक्ट गर्नुहोला र कपी गर्नुहोला, यहाँ पक्र्नुहोस्, माथि जानुहोस् र यहाँ ल्याएर यसरी राखिदिनुहोस् है यहाँनिर टक्कसँग। हेर्नुहोस् त सेक्सन यक्स भन्ने पनि हाम्रो भइसक्यो है। अब यहाँ टेक्स्टलाई अलिकति तपाईँहरूले ठुलो पार्न सक्नुहुन्छ, सानो देखिरहेछ, 2 टाइम्स स्केल फ्याक्टर 2 गरिदिएँ मैले यसरी। यहाँ हेर्नुहोस् सेलेक्ट गरेँ, यसी गरेँ, यतातिर यहाँ टेक्स्टको यो बिचतिर क्लिक गर्दा नि भयो। यसरी गर्ने, 2 हान्ने, इन्टर गर्ने, यति गरिदिँदा हुन्छ। टेक्स्ट हाइटहरू हामी लास्टमा प्रिन्ट गर्ने बेलामा पनि हेर्छौँ ल, त्यो कुरा हेर्छौँ। मैले एमएमको चाहिँ तपाईँहरूलाई भनिसकेको छ र स्केलवाला मैले फाइल पनि पठाइदिइसकेको छु। फिटको चाहिँ छैन, फिटको बन्न बाँकी थियो। ल हेर्नुहोस् है, यसरी सेक्सन कट गर्न सक्नुहुन्छ। अब यति कट गरिसकेपछि हामी सिम्पल केही गर्ने होइन, जस्ट यही ड्रइङलाई फेरि सेलेक्ट गर्ने, टोटल ड्रइङलाई सेलेक्ट गर्ने अनि कपी गरेर लाने है। बट त्योभन्दा अगाडि यो सेक्सनको यो जुन छ यसलाई ग्रुपिङ गरिदिनुहोस् ल, यतिलाई ग्रुप गरिदिनु होला। यहाँ ग्रुपमा गएर क्लिक गरिदिनुहोस् र ग्रुप सेलेक्सन अन हुनु पर्यो। यहाँ हेर्नुहोस् त यो अप्सन अन हुनु पर्यो है, यो अप्सन अन हुनु पर्यो, फेरि ग्रुप देखाउँदैन। अब मेरो ग्रुप छ भनेपछि अब यहाँनिर म के गर्छु भन्दाखेरि यो सेक्सन लाइनलाई लगेर यहाँ पनि राख्छु। यो टप फ्लोरमा राख्न पर्छ पर्दैन भन्नुहोस् त?
सेक्सन सबैमा देखाउनु पर्यो।
हो, देखाउनु पर्छ भनेपछि यसलाई सेलेक्ट गर्नुहोस् र कपी गर्नुहोस्, सिओ कपी इन्टर। कहाँ पक्ड्ने, बेस पोइन्ट कहाँ दिने? मैले रेन्डमली पकडेर लगेर राखिदिँदा हुन्छ भन्नुहोस् त?
त्यो कोलुमको छेउबाट लिनु न।
हो, कोलुमको छेउबाट है। एउटा कमन पोइन्ट हेर्नु पर्यो ल, ग्राउन्ड फ्लोर र टप फ्लोरको कमन पोइन्ट हेर्नु पर्यो। कोलमको छेउ यतातिर अथवा यहाँ भित्र पक्र्दा पनि भयो, यहाँ पक्र्ने, यहाँ लगेर पनि जहाँ पक्रेको थियो त्यहीँ लगेर राखिदिने है। यसरी राख्नु होला। यसरी राख्नुभयो भने इक्वल डिस्टेन्समा, इक्वल ठाउँमा, सेम ठाउँमा हाम्रो यो बन्छ। अब जस्ट तपाईँहरूले यो ग्राउन्ड फ्लोरलाई कपी गर्नुहोस्, यसरी कपी गर्नुहोस्, यहाँ पक्र्नुहोस्, यता ल्याएर राख्नुहोस्, यसरी ल्याएर राख्नु होला है। अब हामी सेक्सन बनाउँछौँ। अनि यसलाई तपाईँहरूले जस्ट रोटेट गरिदिनुहोस्, आरओ इन्टर, यसलाई क्लिक गर्नुहोस् यतातिर कुनै एउटा ठाउँमा यसरी। अनि यसरी तपाईँहरूले तल माउस ल्याउनु भयो भने यसरी हुने रहेछ भनेपछि क्लिक गरिदिनुहोस्, यसलाई थोरै माथि मुभ गरिदिनुहोस्। अरू ड्रोइङकै लेभलमा लगभग लगभग ल्याएर राख्दा हुन्छ। हेर्नुहोस् त, यसरी रोटेट भयो है। अब यो रोटेट भइसकेको छ भनेपछि अब म सजिलैसँग सेक्सन बनाउन सक्छु। हेर्नुहोस्, अब सजिलैसँग सेक्सन बन्छ र सेक्सन बनाउनको लागि म प्रोजेक्सन लाइन तान्छु यही एलिभेसनबाटै। अस्ति मैले डिलिट नगरेको भए हुने रहेछ है। हेर्छु म डिलिट अनहाइड गरेको थिएँ कि बा मैले, रहेनछ है, मैले डिलिटै गरेको।
सर, त्यो टप भ्यूमा चाहिँ सेक्सन काट्ने लाइन चाहिँ कसरी राख्नुभएको त्यो चाहिँ?
यसरी है। यो तपाईँले तलको यो जुन ग्राउन्ड फ्लोरमा सेलेक्ट गर्नुभयो सेक्सनको लाइनलाई, सिओ इन्टर हान्नुभयो र दुईटा ड्रोइङमा कमन पोइन्ट हेर्नुभयो। दुईटा ड्रोइङमा कमन पोइन्ट के छ भन्दाखेरि स्टेयर केस र त्यसका वरिपरिका चारवटा कोलमहरू कमन पोइन्ट रहेछन् भनेपछि यो पिल्लरको यो कुना अथवा कुनै एउटा यो कुनामा पकडे र त्यहीँ लगेर त्यही कुनामा लगेर यसरी राख्थेँ है। यति कुरा बुझ्नु होला, यो कुरा सुरुमा थाहा हुन्न धेरैजनालाई, रेन्डमली लगेर पनि राख्नुहुन्छ। ल यसरी राख्नुहोस् है। ल अब त्यो पछि म प्रोजेक्सन लाइन तान्छु फेरि पनि, एक्सियल इन्टर यच इन्टर, यसरी ग्राउन्ड लेभल, प्लिन्थ लेभल, त्यो पछि दुईटा फ्लोर लेभल, त्यो पछि फेरि यहाँ दुईटा फ्लोर लेभलबाट यसरी ताने र कलर मैले अस्ति भनेको थिएँ तपाईँहरूलाई दिन सक्नुहुन्छ भनेर, यसरी कलर दिन सकिन्छ। प्लिन्थ लेभललाई हरियो दिन्छु म यसरी, हेर्नुहोस् त, ए प्लिन्थ भनेको छु ग्राउन्ड लेभललाई, हेर्नुहोस् है यसरी दिन सकिन्छ। अब यहाँनिर झ्याल स्याल हाम्रो देखिन्छ होला सेक्सनमा, भन्नुहोस् त झ्याल देखिन्छ सेक्सनमा? झ्याल देखिन्छ?
अनि
देखिँदैन।
देखिन्न।
कहाँनिर काट्नुभयो सर खै?
यो ढोका चाहिँ देखिन्छ है, ढोका देखिन्छ भनेपछि यो ढोकाबाट चाहिँ ढोकाको टपबाट यसरी राखिदिनु होला। यति गर्नुभयो भने तपाईँहरूलाई लगभग पुग्यो, नपुगेको हामी पछि बनाउँला, यो सिँढीहरूको खुड्किलाहरूको पछि बनाउँला है।
अनि स्ल्याब पनि देखाउनु पर्छ।
स्ल्याब अहिले राखिराख्नुहोस् न,
ए,
स्ल्याबलाई कट चाहिँ गर्छ है, कट गर्छ होला। हेर्नुहोस् यहाँनिर, हेर्नुहोस् त यसरी आउँछ है, यो कट हुन्छ। माथिको चाहिँ बनाएको छैन, यो ड्रइङ कम्प्लिट थिएन। ल हेर्नुहोस् है, यसरी गर्न सकिन्छ। अब तपाईँहरूले प्रोजेक्सन लाइन तान्दा नि यो सेक्सन लाइनभन्दा यताको यो जुन कुरा छ नि टोटल्ली बिर्सिने है, टोटल्ली बिर्सिने कुरो बुझ्नुभयो? यो सेक्सन लाइनभन्दा यताको कुरा देखिन्छ त भन्नुहोस् त?
देखिँदैन सर।
देखिन्न है। यो सेक्सन भनेको जस्ट तपाईँलाई यति कुरा हटाइसकेपछि बनाएको है। यहाँनिर हामी उभिएर हेरेको हो कि, यहाँनिर उभिएर हेरेको हो यतातिर कस्तो देखिन्छ भनेर। त्यस कारणले टोटल्ली तपाईँले फर्गेट गर्ने, बिर्सिने, त्यो हामीलाई चाहिन्न। यहाँ मैले ल यसरी ताने यहाँबाट, अनि यहाँबाट तपाईँले तलको कुरा बिर्सिने भनेपछि अब यहाँबाट यो लाइनभन्दा उता के के देख्नुहुन्छ त्योबाट मात्र प्रोजेक्सन लाइन तान्नुहुन्छ है त। अब सुरु गरौँ हामी वालबाटै। यो वाल हाम्रो देखिन्छ देखिन्न? यो वाल भित्तो भन्नुहोस् त, यो भित्तोको कुना देखिन्छ देखिन्न?
देखिन्छ।
देखिन्छ भनेपछि यहाँबाट तान्नु पर्यो, बुझ्नुहोस् है। त्योपछि ढोका देखिन्छ देखिन्न?
देखिन्छ।
देखिन्छ भनेपछि ढोकाको दुईटा कुनाबाट यसरी एउटा दुईटा तान्ने है। अनि सेम प्रकारले ढोकाबाट मैले दुईटा ताने, सजिलोको लागि ढोकाको म कलर चेन्ज गरिदिइहाल्छु। म जस्ट तपाईँहरूलाई बुझाउन भन्दैछु, तपाईँहरूले यो सुरु सुरुमा कलर कोड युज गर्दा राम्रो, यसरी बिग्रिँदैन। ढोकाबाट आयो दुईटा। सेम प्रकारले यो हाम्रो वाल देखिन्छ देखिन्न? यो वाल यहाँ हेर्नुहोस् है, यो वाललाई सेक्सन लाइनले दुईटा ठाउँमा काटेको छ।
त्यो पनि देखिन्छ। देखिन्छ देखिन्छ।
यो वाललाई हाम्रो यो पोइन्टमा मात्र काटेको थियो, यो वालै छैन यहाँनिर, हाम्रो तलको लेभल छ र यो वाललाई हाम्रो सेक्सन लाइनले कट गर्दैन, हेर्दाखेरि यो पोइन्ट मात्र देखिन्थ्यो।
अँ,
त्यस कारणले एउटा पोइन्टबाट प्रोजेक्सन लाइन तान्यौँ। बट सेक्सन लाइनले यो वाललाई चट्टसँग दुईटा ठाउँमै काट्छ, हेर्न सक्नुहुन्छ। यसरी देखिन्छ, यो वाल टोटल देखिन्छ। यसलाई म रियलिस्टिक गरिदिन्छु। हेर्नुहोस् त यसरी है, यसरी यो वाल टोटल देखिने भएको कारणले हामीले यहाँ अटोक्याडमा चाहिँ दुईटा ठाउँबाट यसरी एउटा दुईटा गरेर दुईटा प्रोजेक्सन लाइन यसरी तान्न पर्यो है। यो प्रोजेक्सन लाइन छेउछेउको व्हाइट कलरको भनेको वालबाट आएको प्रोजेक्सन लाइन हो है त। हेर्नुहोस् त यसरी यो सेक्सन लाइनले यो वाललाई चट्ट दुई ठाउँमा काट्यो भनेपछि योबाट मैले ताने। यो पिल्लरको यो पार्ट देखिन्छ देखिन्न?
देखिन्छ।
यो पार्टबाट प्रोजेक्सन लाइन तान्न पर्छ?
पर्दैन होला कि?
पर्दैन है, प्लास्टर लगाएको हुन्छ भनेपछि थाहा हुन्न। बट यहाँ हेर्नुहोस् ल, तपाईँहरूको केसमा के आउन सक्छ भन्दा यसरी यो चोसो परेर निस्क्यो भनेपछि अब पर्छ पर्दैन तान्न?
कहाँनिर निस्क्यो?
अब पर्छ पर्दैन? पर्यो है। यहाँ डिरेक्सन चेन्ज गरेको छ हेर्नुहोस्, होरिजेन्टल गइरहेको बेला यसरी उतातिर माथितिर गइदियो, त्यस कारणले पर्छ। बट यो केसमा पर्दैन किनकि प्लास्टरको लेयर यसरी लाग्छ हाम्रो चट्टसँग देखिन्न, त्यो यहाँ पनि देखाउनु परेन। सिँढी लास्टमा बनाउने हो हामीले, सुरुमा सबै काम सक्यौँ। हेर्नुहोस् है, अब तपाईँहरूले सिम्पल अहिले के गरिदिनुहोस् भन्दाखेरि एउटा कलर लिनुहोस् र हामी प्लिन्थभन्दा तल यो ग्राउन्ड छ त्यतातिर अहिले ध्यान दिँदैनौँ हामी। जस्ट एउटा मोटो लाइन लिनुहोस्, कन्टिन्युस लिनुहोस्, यति सेलेक्ट गर्नुहोस् त, एउटा छुट्टै कलर लिनुहोस्। प्रोजेक्सन लाइनहरू ड्र गरिसकेपछि यसरी छुट्टै कलर लिने सजिलो हुन्छ, यसरी गर्दा सजिलो हुन्छ। पछि तपाईँहरूले बुझ्ने भएपछि केही चाहिँदैन, तपाईँलाई कलर पनि गर्नु पर्दैन, सामान्य बिल्डिङलाई सकिहाल्नुहुन्छ तपाईँहरूले। बट सुरुमा अलिकति गाह्रो पर्न सक्छ, त्यस कारणले कलर युज गरेर गर्न सकिन्छ। ल हेर्नुहोस् है, यति गर्नुहोला। त्यो पछि हाम्रो यो व्हाइट कलरको लाइन कुन लेभल हो भन्नुहोस् त? कुन लेभलको लाइन हो white colour?
Plinth level. Plinth level.
Plinth level है, यो Ground level हो, यो प्लिन्थ लेभल, यो ग्राउन्ड लेभल। सेम प्रकारले हाम्रो यो भनेको ढोकाको माथिको हो यो लाइन, र यो हाम्रो पहिलो तल्ला छत भयो। अब हेर्नुहोस् ल, सुरुमा ड्याङ्की ड्याङ प्रोजेक्सन लाइन तान्दै जाने यहाँसम्म, यतिसम्म बनाउन सक्छौँ हामीले। र माथिको लागि, माथिको बनाउनको लागि चाहिँ माथिबाटै प्रोजेक्सन लाइन तान्नु पर्यो होइन त, माथिल्लो टप फ्लोरकै सेक्सनबाट तान्नु पर्यो नि, यति माथिको बनाउन है, त्यो कुरा बुझ्नु होला। अब यसरी रेक्टेङ्गल युज गर्ने, चट्टसँग यसरी बनाइदिन सक्नुहुन्छ आरामले गर्ने। अहिले यसरी रेक्टेङ्गल युज गर्ने।
एकछिन अलिक हल्का स्लो गर।
ल यतिसम्म बनाउनु भयो तपाईँले,
छैन, प्रोजेक्सन तानिरहेको छु एकछिन।
ओके। ल
माथिको स्ल्याबसम्म स्ल्याबबाट सर रेक्ट्याङ्गल तान्यो भने
रेक्टेङ्गल तान्दै जानुहोस् न सजिलै। रेक्टेङ्गल पोलिलाइन लाइन जे लिए पनि हुन्छ, रेक्टेङ्गल गर्दा अलिकति छिटो हुन्छ, त्यस कारणले मैले त्यो भने हो। त्यहाँ ओभरल्याप हुने
कहाँ कहाँ काटेको त्यो सर रेक्ट्याङ्गल बनाउँदै जाने हो।
हो, जहाँ जहाँ लाइनहरू काटिया छ नि प्रोजेक्सन लाइन, त्यहाँ त्यहाँ बनाउँदै जानुहोस् अनि लास्टमा ट्रिम गरिदिने, त्यति हो काम। अलिकति फास्ट हुन्छ रेक्टेङ्गल बनाउँदा, ओभरल्याप चाहिँ हुन्छ है, ओभरल्यापको त्यो झन्झट खासै छैन, पछि हामी त्यो पनि हेरौँला। ल हेर्नुहोस् है,
तर बेससम्म लिने कि त्यो माथि प्रिन्ट लेभल भन्दा माथिसम्म लिने?
ग्राउन्ड लेभलसम्मै गर्नुहोस् अहिले,
ए हस्।
प्लिन्थ लेभलसम्म गर्दा चाहिँ अब ठिकै हुन्छ, ग्राउन्ड लेभलसम्मै गरिदिँदा नि भइगयो, तपाईँले पछि मेटिहालिन्छ। ल यसरी हेर्नुहोस् है, ढोकाबाट दुईवटा आयो, छेउछेउबाट दुईवटा आयो, दुईवटा यहाँ एउटा अनि यहाँ दुई, यहाँ दुईवटा अनि यहाँ एउटा है। ल यसरी प्रोजेक्सन लाइन तान्नु र यो एरिया भनेको मेरो पहिलो तलाको सेक्सन भनेर बुझ्नु पर्यो है त। प्रोजेक्सन लाइन कहाँबाट आइरहेछ त्यो कुरा बुझ्नुपर्छ। हेर्नुहोस् त,
त्यो वालको पनि रेक्ट्याङ्गल बनाउनु पर्छ।
वाल पनि रेक्टेङ्गलै बनाइदिनुहोस् न। ल
त्यो कटेको दुईटा दुईटा वाल।
रेक्टेङ्गलै बनाउँदा हुन्छ, पोली लाइन बनाएर गरे नि भयो। ल सायद बनाइसक्नुभयो होला। अब हेर्नुहोस् है, यसरी रेक्टेङ्गल बनाइदिने। हेर्नुहोस् यो दुईटा लाइन मेरो वालबाट आएको हो नि, भनेपछि यसरी बनाइदिने, तलसम्मै बनाइदिँदा भयो, वाल भयो। बुझ्नुभयो? अब मलाई भन्नुहोस् त ढोका कहाँनिर छ?
बुझेँ सर। ढोका ठ्याक्क बिचमा।
दुईटा पहेँलो।
यहाँनिर हो, यो दुईटा पहेँलो लाइनको बिचमा।
हजुर।
ल हेर्नुहोस् है, यसरी यहाँनिर ढोका बस्छ। यहाँनिर ढोका बस्छ भनेपछि ढोका हामीले ल्याउनु पर्यो, ढोका ल्याउनु पर्यो। त्यसको लागि अस्ति एलिभेसनलाई ल्याएको बेलै राख्दाखेरि हुने रहेछ, बट नो प्रब्लम। अस्ति जुन फाइलबाट ढोका ल्याएको थियौँ त्यही फाइलमा हामी जान सक्छौँ। यसमा थियो कि कुनमा थियो? ए यसमा थियो कि कुनमा थियो? मैले कुनबाट ल्याएको थिएँ, अर्को फाइलबाट होला। ल अर्को फाइलबाट ल्याएँ जस्तो लाग्यो। यहाँ डबल स्विङ डोर खासै छैन भनेपछि नो प्रब्लम, म अर्को फाइल खोल्छु। ल क्याड कम्पोनेन्ट्स भन्ने फाइल खोल्नु होला। यो फाइलबाट डोर ल्याएको रहेछ भनेपछि यो फाइल खोल्नुहोस्। प्लिज माइक अफ गरिदिनु न है, ब्याकग्राउन्ड नोइज आयो। ल हेर्नुहोस् ल, ढोका चाहिँ यसरी देखिन्छ है, ढोका यसरी देखिन्छ अनि सिँढी यसरी चढेको देखिन्छ। यहाँ एउटा लाइन आउँछ, जस्ट एउटा लाइन, यहाँ दुईटा लाइन आउँछ है। र यहाँनिर यो डोर छ ठ्याक्कै डबल स्विङ, यही डोर होला। कन्ट्रोल सी गर्ने कपी गर्नको लागि, आफ्नो फाइलमा आउने कन्ट्रोल भी गर्ने र यतातिर ल्याएर अहिले राख्ने। अनि यसलाई के गर्नु पर्ला भन्नुहोस् मलाई, भन्नुहोस् त के गर्नु पर्यो ढोका मिलाउन?
एलाइन गरियो।
अलाइन गर्दा मिल्छ मिल्दैन हेरौँ ल। हेर्नुहोस् है, ढोका ल्याउनु भयो, एएल कमान्ड हान्नुभयो अनि यो कुनाको यो पोइन्टलाई यतातिर ल्याएर राख्नुभयो। सेम प्रकारले यो पोइन्टलाई सेकेन्ड सोर्स पोइन्ट दिएर यसलाई सेकेन्ड डेस्टिनेसन दिनुभयो, इन्टर गरेर यस गर्नुभयो। हेर्नुहोस् त ठ्याक्कै ढोका मिलेन। ट्राई गर्नुहोस् त, ल्याउनुहोस् त यो ढोकामा, ढोका ल्याएर अलाइन गर्नुहोस्। अब त्यो पछि के गर्ने भन्नुहोस् त, अस्ति हामीले के गरेको थियौँ सम्झिनुहोस् है।
डाउनलोड गरेको थियो नि, त्यो गर्नुको लागि।
त्यो एसएएक्स के गरेर?
हो लिस्ट फाइल, हो लिस्ट फाइल है, लिस्ट फाइल ल्याउनु पर्यो। त्यसको लागि कमान्ड के थियो, कमान्ड के थियो नाम सम्झिनुहोस् त।
कुकरमा त दोष आउँछ नि त।
SAX हो कि के थियो?
होइन होइन, त्यो त अर्कै कमान्ड भयो। यो हामीले लिस्ट फाइल लोड गर्नको लागि APPLOAD भन्ने हाने हो कि होइन, एपलोड।
कुकरको।
उम्,
एप भनेको एप्लिकेसन सम्झिनुहोस् कि एप्लिकेसन लोडिङ गर्ने है ल, बुझ्नुभयो? मोबाइलको एप्लिकेसन जस्तै यसरी सम्झिनुहोस्, application load, app load, enter हान्नुहोस्।
उम्।
अब त्यो पछि तपाईँको लिप्स फाइल भन्ने कहाँ छ? अहिले यहाँ स्केल एक्सिस भन्ने मेरो फोल्डरमा ठ्याक्कै यहाँनिर छ स्केल एक्सिस भन्ने नै फाइल। यसलाई लोड गरेर अलवेज लोड गरिदिनुहोस्, क्लोज गर्नुहोस्। तपाईँहरूलाई अलरेडी पठाएको छु र एउटा राम्रो ठाउँमा थाहा पाउने लोकेसनमा राख्नुहोला भनिदिएको थिएँ मैले तपाईँहरूलाई। यसरी लोड हुन्छ है। म फेरि देखाउँछु, APPL, APP हान्ने बित्तिकै तपाईँहरूको आउँछ। यसरी हेर्न सक्नुहुन्छ, कमान्ड इन्टर गर्नुहोस्, APPL wait है, एपलोड हान्नुहोस्। त्यो पछि यहाँनिर यसरी फोल्डरमा छ, हेर्नुहोस् त मेरो यो फोल्डरमा रहेछ है। यहाँ स्केल एक्सिस भन्ने फोल्डरमा यसरी राखेको रहेछु मैले। लोड गर्छु, एउटा अप्सन पपअप टाइपको खुल्छ, अलवेज लोड गर्ने, क्लोज गर्ने, अलवेज लोड गर्दा भयो है। त्यो पछि यसको नाम अब मैले के राखेको छु है, यसएक्स भन्ने राखेको थिएँ है, सायद यसएएक्स भन्ने राखेको थिएँ। हेर्नुहोस् त, यसएएक्स भन्ने राखेको थिएँ।
एकजना साथीको भएको थिएन र स्केल एक्सिस भन्ने टाइप गर्नुहोस् भनेको थिएँ। प्लिज माइक अफ गरिदिनु होला कसको हो। र यहाँ हेर्नुहोस् ल, अस्ति तपाईँहरूले कमान्ड के हो भनेर सोध्दै हुनुहुन्थ्यो। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् ल, कमान्ड लिस्ट फाइलको कमान्ड कसरी थाहा पाउने भन्दा सिम्पल फाइलमा जाने, डबल क्लिक गर्ने। यहाँ हेर्न सक्नुहुन्छ यो फाइल मेरो खुल्दैछ र यहाँ हेर्न सक्नुहुन्छ नोटप्याडमा मेरो फाइल खुलिसकेको छ। र यहाँनिर हेर्न सक्नुहुन्छ यसमा के भयो है, यस्तो टाइपको थिएन यो, यहाँ छ ल, यहाँनिर छ, नो प्रब्लम। यहाँ हेर्न सक्नुहुन्छ DEFUN भन्ने छ, डिफाइन फङ्सन हो, फङ्सन चाहिँ हाम्रो SAX भन्ने छ है। अब यहाँनिर हेर्नुहोस् ल, म यसलाई चेन्ज गरिदिन्छु ल। म यसलाई चेन्ज के गर्छु भन्दा अजय भनेर हालेँ ल, अजय भनेर हालेँ, कन्ट्रोल यस गरेँ। यहाँ म तपाईँहरूलाई देखाइदिइहाल्छु, यहीँबाटै सेभ गर्छु ल। यहाँबाट सेभ गरेँ, क्लोज गरेँ, अनि त्यो पछि अटोक्याडमा आउँछु म। अटोक्याडमा आएँ, पर्खनुहोस् म डे 8 मै जान्छु ल। अब त्यो पछि एप लोड गर्छु म, फेरि स्केल एक्सिसमा क्लिक गरेँ, लोड गरेँ, क्लोज गरेँ। अब म हेर्नुहोस् ल, हेर्नुहोस् त अजय भन्ने कमान्ड एड भएछ। हेर्नुहोस् त एजे हान्ने बित्तिकै, एजेए हान्ने बित्तिकै अजय आइरहेछ, एजे हान्ने बित्तिकै पनि आइरहेछ। हेर्नुहोस् त अजय अजय भन्ने कमान्ड एड भयो है अटोक्याडमा। यसरी चेन्ज गर्न सकिन्छ। अब यसले जे जे भन्छ त्यही गर्ने। सेलेक्ट अब्जेक्ट भन्यो, अब्जेक्ट सेलेक्ट गरेर इन्टर हाने। सेलेक्ट बेस पोइन्ट भन्यो, बेस पोइन्ट सेलेक्ट गरिदिएँ। कुन एक्सिस स्केल गर्ने भन्यो, मलाई वाइ एक्सिस गर्न छ भनेपछि वाइ लेखेर इन्टर हानिदिएँ। त्यसपछि स्केल फ्याक्टर भन्यो, यो केही गरिनँ, इन्टर हानिदिएँ डाइरेक्ट। त्योपछि स्पेसिफाई रिफरेन्स लेन्थ भन्यो, यहाँ क्लिक गरेँ र यो टप लेन्थमा क्लिक गरिदिएँ र न्यू लेन्थ भन्ने बेला यहाँ ल्याएर क्लिक गरिदिएँ। यति गरेँ भने मैले मेरो रिजल्ट पाउँछु। हेर्नुहोस् त अझै भन्ने कमान्ड मैले एड गरेरै काम गरिदिएँ, बट यसरी नराख्नु होला। मैले जस्ट तपाईँहरूलाई देखाइदिए मात्र हो। यो अलिकति पर्खनुहोस् न, नोटप्याड मैले अफ हानेछु, यसरी नगर्नु होला। यसरी चेन्ज गर्न सकिन्छ। चेक गर्नु पर्यो भने तपाईँहरूले बुझिहाल्नुभयो कहाँनिर चेन्ज गर्नुपर्ने रहेछ, कहाँनिर हेर्न पर्ने रहेछ। हेर्नुहोस् त यहाँ आउने हेर्ने ल, यहाँनिर ठ्याक्कै यहाँनिर DEFUN define function भनेर लेखा हुन्छ। यहाँनिर तपाईँहरूले आफ्नो सजिलोको लागि याद गर्न कुन सजिलो हुन्छ त्यो अनुसार पनि तपाईँहरूले यहाँनिर राख्न सक्नुहुन्छ है। अहिले मैले यस एक्स भनेर राखेँ, कन्ट्रोल यस गरेँ, यसलाई सेभ गरिदिन्छु जस्ट। ल हेर्नुहोस् है, यसरी यहाँ आउने अनि तपाईँहरूले हेर्ने है त। अरू तलतिर बिगार्ने होइन, तलतिर कोड बिगार्नै भएन हजुरहरूले। जस्ट तपाईँहरूले फाइल कहीँबाट पाउनुभयो अनि त्यो फाइलको कमान्ड बिर्सिनुभयो भने यसरी आउने, खोल्ने र हेर्ने है त। ल यसरी तपाईँहरूले काम निकाल्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् है, म एकचोटि फेरि देखाइदिन्छु। ल यस्तो टाइपको थियो, म फेरि देखाइदिन्छु। यस एक्स हान्छु, इन्टर गरेँ, select object enter, base point दिएँ यहाँनिर। एक्सिस कुन एक्सिस हो, why axis भनेपछि why enter, त्यो पछि इन्टर, स्पेसिफाई रिफरेन्स लेन्थ भन्यो, यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ र न्यू लेन्थ भन्ने बेला चाहिँ फाइनल लेन्थनिर आएर क्लिक गरिदिने। यति गर्नुभयो भने तपाईँहरूको डोर लाग्छ है। यति गर्नु होला, ठिक छ। यो भयो भएन भन्नुहोस् त, एकचोटि ट्राई गर्नुहोस्। यो बुझ्न त बुझ्नुभयो नि है मैले भनेको।
हजुर हजुर सर, बुझ्यो बुझ्यो।
ल यति गर्नु होला। अब त्यो गरिसकेपछि अब केही गर्न परेन। यतातिर पोली लाइन तान्दे पनि भयो, यसरी यसरी यहाँ तान्दे पनि भयो, यसरी जोड्नुहोस् अथवा रेक्टेङ्गलै बनाएर गरे पनि भयो। यसरी यहाँ पोली लाइन यति तान्नुहोस्, हेर्नुहोस् तपाईँको प्लिन्थ लेभल पनि भयो, यो लाइन पनि बनिसक्यो। र तपाईँहरूले यहाँनिर यसरी रेक्टेङ्गल एउटा बनाइदिन सक्नुहुन्छ यसरी टक्कसँग। ल यति गर्नुहोस् त।
प्रोजेक्सन लाइनको माथि माथि तानिदिने, केही पनि गर्ने होइन, यति गर्दा भइहाल्छ। प्रोजेक्सन लाइनभन्दा बाहिर हामी जाँदैनौँ है। ल यति ट्राई गर्नुहोस् त। अब यो तपाईहरुको डोर पनि प्लेसमेन्ट भइसक्यो भनेपछि डोरलाई चाहिने प्रोजेक्सन लाइनलाई हटाइदिइहाल्ने, राख्ने नै होइन। हेर्नुहोस्, यति गर्नुहोला। अब यो पछि हामी स्टेप बनाऊँ। यहाँनिर यो स्टेप बनाइदिउँ। त्यसको लागि मैले अलिकति बाई ब्लक गरेँ र पातलो लाइन बनाउँछु। XL enter H O XL enter V enter है, एउटा दुईटा, हेर्नुहोस् है दुईटा, अर्को अलरेडी यहाँ तानिसकेको छ भनेपछि चाहिएन। तिनटा भर्टिकल प्रोजेक्सन लाइन तान्नु होला यहाँनिर खुड्किला बनाउनको लागि। खुड्किला देखिन्छ नि है, खुड्किला देखिन्छ नि, हेर्नुहोस् त कट गरेको छ है यहाँनिर। यहाँ हाम्रो स्टेपलाई कट गरिरहेछ यसले, हेर्नुहोस् त यहाँनिर कट गरिरहेछ भनेपछि यो देखिन्छ। त्योबाट तिनटा यसरी प्रोजेक्सन लाइन तानिदिनु होला, भर्टिकल प्रोजेक्सन लाइन। र यसको हाइट दिनको लागि हामीले के गर्नु पर्यो भन्नुहोस् त, कसैले भन्नुहोस् त, हाइट कसरी दिने यसको? एनिवान?
अर्कोबाट प्रोजेक्सन लाइन तान्नु।
त्यहाँ अर्कोमा हाइट दिएको छ त, त्यहीबाट तान्ने।
ल त्योबाट तान्ने, बट तपाईँहरूले त्यहाँबाट तानेर दुःख गरिराख्न पर्दैन। सिम्पल पोली लाइन लिनुहोस्। यो भनेको सिम्पल केस हो, हामीलाई यादै छ होला। यहाँनिर हेर्न सक्नुहुन्छ, पख्नुहोस् ल मैले कहाँबाट तानेछु। हाम्रो 18 थियो है, 18 थियो नि भनेपछि सिम्पल तपाईँहरूले 6 6 गरेर पनि बनाउन सक्नुहुन्छ है। माथि 6 जाने, इन्टर हानिदिने यसरी है, यसरी डाइरेक्ट गरिदिँदा पनि भयो है, यसरी गर्दा भयो।
शाखा टक्क।
ल प्रोजेक्सन लाइन तान्न परेन है। यसो सानो सानो केसमा यसरी बानी बसाल्नुहोस्, सानो सानो केसमा चाहिँ यसरी बानी बसाल्दा हुन्छ। ल यो केसमा भयो, त्यस्तै तरिकाले यहाँ छतमा प्रोजेक्सन निकाल्दाखेरि भयो, त्यो तपाईँहरूले बुझ्नुहोला। यसरी गर्न सकिन्छ, थाहा भएको कुरालाई प्रोजेक्सन लाइन चाहिँदैन। अब जस्तै यहाँनिर छतको लागि कति गर्न सकिएला भन्नुहोस् त, छतै छैन हामीसँग, प्रोजेक्सन लाइन छतबाट नतानिकन यहाँ बनाउनु पर्यो भने के गर्नु पर्ला, कति गर्नु पर्ला भन्नुहोस् त? कति गरेको थियो अस्ति यहाँनिर, यो कति निकालेको थियो छत, छत वालबाट कति बाहिर निकालेको थियो, 2 फिट है। भनेपछि तपाईँहरूले यहाँ प्रोजेक्सन लाइन हेरिराख्नै पर्दैन, यसरी सेलेक्ट गर्ने यो रेक्टेङ्गललाई, यो पोइन्टमा क्लिक गरेर यतातिर ल्याउने र 2 फिट हालेर इन्टर गरिदिने, तपाईँको काम सकियो, प्रोजेक्सन लाइन हेरिराख्न परेन है। यो कुरा बुझ्नु होला है त। पछि तपाईँहरूले प्रोजेक्सन लाइन तानेर सबैको गर्दाखेरि चाहिँ अलिकति टाइम बढी जान सक्छ र यस्तो डाइमेन्सनहरू हामीलाई जेनरली थाहा हुन्छ, त्यस कारणले हालिदिँदै जाने है, सर्टसटी हालिदिँदै जाने। बट यो डोर बनाउन चाहिँ अलिकति हामीलाई प्रोजेक्सन लाइन तान्नै पर्छ, किनकि यो छेउबाट यो डोर कति टाढा छ खासै याद हुन्न त्यस्तो कुरा चाहिँ। ल हेर्नुहोस् है, यति गऱ्यौँ हामीले। अब यहाँनिर हामी पछि चेन्ज गर्छौँ, तलको स्ल्याब देखिन्छ, त्यो कुरा हामी पछि बनाउँला। अब अहिले तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि प्रोजेक्सन लाइन तान्नुहोस् यो सिँढीबाट। यो सिँढी बनाउन जाँदैछौँ अब हामी। सिँढीबाट प्रोजेक्सन लाइन तान्नुहोला, एक्सएल इन्टर भी इन्टर, एउटा दुईटा यहाँ तिनवटा बनाउनुहोस् र फाइनल्ली लास्टको राइजरमा गएर एउटा लास्ट बनाइदिनुहोस्। चारटा यति तान्नुहोस् त प्रोजेक्सन लाइन, चारटा यति तान्नुहोस् त। अब हामी स्टेयरकेस बनाउँछौँ है।
यति तान्नु है। र हाम्रो राइजरको हाइट कति छ भन्नुहोस् त? हाम्रो केसमा राइजरको हाइट कति छ?
7 इन्ची।
7 इन्च।
ल 7 इन्च भनेपछि टेन्सन छैन, याद छँदैछ। ल हेर्नुहोस् है, अब यहाँनिर प्रोजेक्सन लाइन 7 को के भन्छ अफसेट यसरी तानिराख्न परेन है, यसरी तानिराख्न परेन। अब हामी डाइरेक्ट बनाउँछौँ र हाम्रो सिँढी यहाँबाट स्टार्ट हुने रहेछ, यसरी यसरी स्टार्ट भएर जाने रहेछ है। भनेपछि तपाईँहरूले कलर चेन्ज गरिदिने फेरि। अब त्यो पछि तपाईँहरूले प्रोजेक्सन लाइन तानिदिनु होला, सिम्पल, अलिकति पातलो लिन्छु ल। यहाँ हेर्नुहोस्, पोली लाइन तान्ने, क्लिक गर्ने, माथि 7 जाने, इन्टर हान्ने, यहाँ आउने, प्लिज माइक अफ गरिदिनुहोस्, माथि फेरि 7, फेरि यहाँ ल्याएर क्लिक गरिदिनुहोस्, यति बनाउनुहोस्। हेर्नुहोस् त, यति बनाउनुहोस् ल, यति बनाउनुहोस्, यति तपाईँले ड्र गर्नुहोस्, दुई खुड्किला बनाउनुहोस्, प्रोजेक्सन लाइन तान्नु अगाडिबाट तिनवटा, लास्टको राइजरको एउटा, त्योपछि तपाईँहरूले त्यहीँनिर 7 इन्चको हाइट बनाएर दुईवटा खुड्किला बनाउनु होला। ल कन्ट्रोल एफ गरौँ, स्टेयरकेस सर्च हाने मैले, ल ठिक छ। ल यहाँनिर है 98 पेज नम्बरमा रहेछ भनेपछि ल हेर्नुहोस् है, यहाँनिर स्टेयरकेसकोमा हामी आयौँ। अब यहाँनिर हेर्नुहोस् त, स्टेयरकेसको यहाँनिर स्ल्याबको डेप्थ कति हुन्छ भन्नुहोस् त इन्चमा?
150।
इन्चमा ल 150 है, एमएममा चाहिँ हेर्न सक्नुहुन्छ 150 हो, यो कुरा बुझ्नु होला। ल अब यति दुईटा तानेपछि यो सेलेक्ट गर्ने पोली लाइनलाई, यहाँ लाइन युज नगर्ने, लाइन युज गरेर नबनाउने, अनि कपी हान्ने, यहाँ पक्ड्ने, अनि यहाँ लगेर वेट अलिक राम्ररी यसरी क्लिक गर्ने, प्रिसिजनका साथ यसरी क्लिक गर्ने, यसरी क्लिक गर्ने, हेर्नुहोस् यति क्लिक गरिदिने, अनि त्यो पछि फेरि यिनीहरूलाई जोडिदिने, यसरी क्लिक गरेर यसरी जोइन हानिदिँदा सजिलो, जे इन्टर, यो जोइन भयो हेर्नुहोस् टोटल। यहाँ हेर्नुहोस् है, यसरी जोइन गरिदिनुहोस्, म फेरि देखाउँछु तपाईँहरूलाई। अनि यसलाई मिरर गरिदिन सक्नुहुन्छ, यसरी मिरर गरिदिनु भयो भने तपाईँहरूको स्टेयरकेस चट्टसँग हेर्नुहोस् त ठ्याक्कै मिल्यो है, लास्टमा गएर ठ्याक्कै मिल्यो। म फेरि देखाउँछु। ल यति बनाउनुहोस् है। यति बनाइसकेपछि यहाँनिर तपाईँहरूले लाइन युज नगर्नुहोस्, लाइन युज गर्नुभयो भने एक एकवटा सेलेक्ट गर्नुपर्छ। जस्तै हेर्नुहोस्, एउटा, दुईटा, यहाँ फेरि अर्को, यहाँ अर्को, यसरी सेलेक्ट गर्नुपर्छ, झन्झट हुन्छ। त्यस कारणले लाइन युज नगर्नुहोस्, पोली लाइन युज गर्नुहोस्। मैले जोइन गरिदिएँ अहिले। अनि यसलाई सेलेक्ट गरेर कपी गर्नुहोला र बेस पोइन्ट दिनुहोस् यो पोइन्टलाई। यहाँ क्लिक गर्नुहोस् र तपाईँहरू माथि जानुहोस्, यसरी क्लिक गर्नुहोस्, क्लिक गर्दै जानुहोस् यसरी। हेर्नुहोस् त अलिकति फास्ट हुन्छ है यसरी गर्दा। यति गर्नुहोस् र जोइन नगरी पनि गर्न सकिन्छ। यसरी सेलेक्ट गर्ने, यम I enter हान्ने, अनि यो पोइन्ट र यो पोइन्टलाई क्लिक गरेर नो गरिदिनु भयो भने तपाईँको स्टेयरकेसको स्टेपहरू लगभग कम्प्लिट हुन्छ। हेर्नुहोस् है, ट्राई गर्नुहोस् त, बुझ्नु भएन भने भन्नुहोस्, म फेरि भन्छु। ट्राई गर्नु होला एकचोटि, बुझ्नु भएन।
कति माथि जाने भनेको त्यो कसरी थाहा पाउने? काउन्ट गर्ने हो सर?
ए यो राइजरको हाइट भन्नुभयो?
होइन, जस्तो कपी गरेर हाल्नु भएको नि त, दुईपल्ट तिनपल्ट कति काउन्ट गर्ने हो, कतिवटा पुग्यो भनेर।
यहाँ यो लाइनलाई क्रस गर्नु पर्यो नि त। यो लाइन किन बनाएको भन्दा यो लाइन भनेको लास्ट खुड्किलो हो कि होइन तपाईँको? हो, त्यो हेर्ने नि त, त्यति हो नि कुरो।
ओके।
यो सेलेक्ट गर्नुहोस्, कपी गर्नुहोस्, यहाँ पक्र्दै जानुहोस्। अब यसरी हेर्नुहोस्, यो लास्ट खुड्किलो चढेर तपाईँ पुगिसक्नुभयो, तपाईँको यो लाइन यतासम्म आउँछ हो कि होइन पछि, हो नि। यति आइसकेपछि तपाईँले बुझ्ने कि मेरो फर्स्ट फ्लाइट कम्प्लिट भयो। अनि यसरी ब्लू कलरको रेक्टेङ्गल ब्लू विन्डो निकालेर यसरी मिरर सेलेक्ट गरेर मिरर गर्न सक्नुहुन्छ। र मिरर गर्दा एक्सिस भनेको यो यही ग्रिन कलरको लाइनलाई एक्सिस दिनुहोला र नोमा क्लिक गर्नुहोला। यहाँनिर नोमा यसमा क्लिक नगर्नुहोस्, यस क्लिक गर्नुभयो भने ओरिजिनल यसरी उड्छ फेरि। त्यस कारणले मिरर यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने र नो गर्ने। ल, अनि स्टेयरकेसको यो लाइनहरूको पनि काम तमाम भइसक्यो, डिलिट गरिदिने। ल हेर्नुहोस् है, अब हामी यहाँनिर यतातिर ट्रिम गरेर मिलाउँला, त्योभन्दा अगाडि स्टेयरकेसै सकौँ। अनि कोड तपाईँहरूले हेरिराख्ने, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर 355 छ भनेपछि कति भयो डेप्थ भन्नु त, कति इन्ची भयो 355 भने?
14।
14 है।
कतातिर छ 355?
यो 355 भनेको डेप्थ के यहाँनिर हेर्नुहोस् त।
ए, बिमको।
हो, लेन्डिङ बिमको यहाँ सेक्सन भनेर देखाएको छ, यक सेक्सन भनेको छ। अब कहाँ काटेको छ यक सेक्सन, यतातिर काटेको हुन्छ होला है।
त्यो 9 14 स्ल्याब सुद्धको हो सर कि बिम?
हजुर,
ए, बिम मात्र रहेछ।
एक्स सेक्सन भनेर देखाएको छ, यो ड्रइङमा कहाँ दिएको छ है फेरि, ड्रइङमा एक्स सेक्सन कहाँ कट गरेको छ यसले। अनि स्टेयरकेस यस्तो दुई टाइपको भनेर यहाँ अप्सन दिएको छ यसले, हेर्न सक्नुहुन्छ। एउटा भनेको चाहिँ सिँढी छ, सिँढीको साइडमा केही रुम अथवा टोयलेटहरू हुनसक्छ, अनि मात्र कोलमहरू राखेको छ भने अर्को केसमा चाहिँ यसरी चारवटा कोलमले चट्ट स्टेयरकेसलाई कभर गरेको छ। यो अप्सन नै हुनसक्छ यसरी, यो दुईवटा अप्सन भनेर दिएको छ यसले। र यो सेक्सन चाहिँ यसले ठ्याक्कै देखाएन, पक्कै पनि यहाँनिरको हो लेन्डिङ बिम भनेर भनेको छ, भनेपछि यो हाम्रो लेन्डिङ बिम हो। मेटौँ। अनि यहाँनिर तपाईँहरूलाई यो लेन्डिङ जुन बिम छ त्यसले चाहिँ वालमा मात्र सपोर्ट गर्नुपर्छ भनेर भनिएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूको यो जुन लेन्डिङ बिम हो यो ह्याच गरेको, ह्याचिङ गरेको लेन्डिङ बिमले चाहिँ यहाँ कोलमलाई टच गरेको छैन, 1 इन्चीको ग्याप भनेर भनेको छ है। यो कुरा बुझ्नु होला। ल, अरू भनेको तपाईँले यहाँ अरू दुई टाइपको स्टेयरकेस भनेर दिएको छ। अब त्यो दुई टाइपको स्टेयरकेसमा तपाईँलाई एउटा भनेको चाहिँ मेसोनरी हो, इँटाको टेक्ने भएको, त्यसै गरी अर्को भनेको चाहिँ आरसिसीको। जस्तै यहाँनिर देखाएको छ तपाईँलाई अप्सन के भनेको छ है, अप्सन 2 भनेर राखेको छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर ब्रिक मेसोनरीको स्टेप छ यो वाला, अनि अर्को भनेको हाम्रो आरसिसीको स्टेप पुरै मोनोलिथिक कास्टवाला त्यो टाइपको भयो है। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तो वाला देख्नु भएको छ तपाईँहरूले इँटाहरूको कास्ट भएको,
छ सर।
यस्तो टाइपको पनि बन्छ है। यस्तो टाइपकोमा चाहिँ सुरुमा स्ल्याबहरू कास्ट गरिन्छ, अनि त्यो पछि चाहिँ यहाँनिर यसरी सिँढीहरू हाल्न सकिन्छ। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि डिटेलिङ चाहिँ तपाईँहरूले यही हेरेर गर्नुहोला टोटल। यो पनि म तपाईँहरूलाई पछि प्रोभाइड गरौँला, तपाईँहरूलाई काम लाग्छ, सकेसम्म आफैले ट्राई गर्नुहोला। ल, यो तपाईँहरूले ड्रोइङ मजाले हेर्नुहोला र यहाँनिर तपाईँहरूलाई रिबार के कस्तो लाग्छ भनेर पनि यहाँनिर सबै कुरा दिएको छ। यो बिममा लाग्ने रिबारहरू दिएको छ है त। अनि तपाईँको जस्तै बिमको डेप्थ भनेर भन्यो भने के बुझ्नुहुन्छ भन्नुहोस् त?
स्ल्याब सहित कि स्ल्याब बाहेक भन्नुहोस् त?
स्ल्याब सहितको।
हो, स्ल्याब सहित आउँछ है, स्ल्याब बाहेक भनेर नबुझ्नुहोस्। यो बिम भनेको फेरि छुट्टै यसरी यहाँबाट आएको भनेर नबुझ्नु होला, स्ल्याब सहितकै भनेर गरेको हामीले। यसरी तपाईँहरूले यो बनाउनु होला। यो बनाइसकेपछि एक्सटेन्ड हानिदिनुहोस्। एक्सटेन्ड कमान्ड युज गरेर यसलाई यसरी एक्सटेन्ड गर्नुहोस्, फेरि यसलाई एक्सटेन्ड गरिदिनुहोस् यसरी। यसरी तपाईँहरूले एक्सटेन्ड गर्न सक्नुहुन्छ। ल, यसरी एक्सटेन्ड गर्नुहोस्। त्यो पछि अब यसको स्ल्याबको थिकनेस कति राख्ने है, कति भनेको थियौँ, 150 mm अर्थात् 6 इन्ची अफसेट, 6 इन्चीले अफसेट हुनु पर्यो।
6 इन्च।
यसलाई 6 इन्चीले अफसेट यता यहाँ हेर्न सक्नुहुन्छ, यो पनि अफसेट भयो। यो गर्न चाहन्न, यसलाई म एक्सप्लोड गरिदिन्छु, एक्सप्लोड गरिदिन्छु। अब यहाँ लाइन मात्र छ, यसलाई डिलिट गरिदिन्छु। अब पर्खनुहोस् ल, यहाँ दुईवटा लाइन थियो है। यहाँनिर दुईवटा लाइन किन आयो भन्दाखेरि मैले मिरर गर्दाखेरि एउटा डबल भइदिएको थियो, त्यस कारणले यसलाई एक्सप्लोड गरेर यहाँ भएको एउटालाई डिलिट गर्न सकिन्छ। अब अफसेट गरिदिनुहोस् 6ले है, यसरी तल 6ले अफसेट आउनुहोस्। र अब यहाँनिर हामीले वेस्ट स्ल्याब बनाउनको लागि एउटा पोली लाइन लिएर यसरी यहाँदेखि यतातिर यहाँ कुनै ठाउँसम्म यसरी जान सकिन्छ। यसरी यति बनाउनुहोस्। सेम प्रकारले यहाँ पनि यसरी तपाईँहरूले तान्न सक्नुहुन्छ। ल, यसरी बनाउनुहोस् त रेन्डमली, जुनसुकै खुड्किलाको बटमलाई छोए पनि भयो। यसरी यति गर्नुहोस् है। ल, यति गर्नुहोला। त्यो पछि तपाईँहरूले जस्ट के गर्न सक्नुहुन्छ भन्दाखेरि अफसेट गरिदिनु होला। र अफसेट कतिले पर्यो, यहाँ पनि अफसेट कतिले गर्नु पर्यो यो छड्के लाइनलाई?
150, 6 इन्ची।
6ले है त। ल, 6ले यसरी अफसेट हानिदिनुहोस्, यसरी 6ले अफसेट हानिदिनुहोस्। र यो जुन पहिले बनाएको लाइनलाई चाहिँ तपाईँहरूले डिलिट गरिदिनु होला र यो लाइनलाई सिम्पल एक्सटेन्ड कमान्ड कहिले नबिर्सिने, यसरी एक्सटेन्ड हानिदिनुहोस् दुईतिरै। यति गर्नुभयो भने तपाईँहरूको सिँढी कम्प्लिट हुन्छ है। हेर्नुहोस् त, अब ठ्याक्कै तपाईँहरूले बुझ्नुभयो होला, यसरी बुझ्नुभयो होला। र यहाँनिरको यो लाइन के हुन्छ मलाई भनिदिनुहोस् त, के हुन्छ होला? अलिकति यहाँनिर इमेजिन गर्नु हो, ट्रिम गर्न सकिन्छ है।
त्यो लाइन ट्रिम गरिदिने।
त्यो चाहिँ अलिकति तपाईँहरूलाई इमेजिनेसन चाहिन्छ, यसले टाइम लिन्छ फेरि। ल ठिकै छ, यसलाई तपाईँहरूले सिम्पल ट्रिम गरिदिन सक्नुहुन्छ। यसमा छौँ है हामी। ल, यसलाई ट्रिम गर्न सक्नुहुन्छ। र यो तपाईँको दुईवटा लाइन आउँछ आउन्न भन्नुहोस् त, दुईवटा लाइन देखिन्छ देखिन्न?
ओपन हुन्छ सर, आउँदैन।
हो, ओपन हुन्छ भनेपछि त्यो देखिन्न है। ल, त्यो देखिन्न। अब यसरी तपाईँले चट्टसँग यसलाई यसरी ट्रिम गरिदिनु भयो भने, यसलाई ट्रिम नगरौँ, यो ट्रिम हुन्न, यहाँ चाहिँ यो लाइनमा ट्रिम हुन्न सायद। यति गरिदिनु भयो भने तपाईँको स्टेयरकेस कम्प्लिट भयो। हेर्नुहोस् त, स्टेयरकेसको सेक्सन कम्प्लिट भएको छ। यहाँनिर ट्रिम के गर्नुपर्छ एकचोटि तपाईँहरूले हेर्नुहोस् त, के गर्नु पर्ला? यहाँनिरको यसलाई ट्रिम गर्नु पर्ला हो। ल हेर्नुहोस् है, यति गर्दा हुन्छ होला। ल यति गर्नुहोस्। अनि त्यो पछि अब यहाँनिर यो स्टेयरकेस यहाँ एउटा स्ल्याब लाग्ला, स्ल्याब लागेपछि त्यहाँनिर बिम होला अथवा केही होला, त्यो के चाहिँ हामी बिमको लेआउट गरेपछि पनि हेरौँला। र हाम्रो पछाडितिर छत छ छैन भन्नुहोस् त, यहाँनिर यतातिर छत छ छैन हाम्रो निस्केको
छैन छैन।
2 फिट।
छैन भनेपछि यसलाई डिलिट गरिदिने छैन है, यो साइडमा छैन। हेर्नुहोस्, यो साइडमा हाम्रो राखेका थिएनौँ, यतातिर हेर्नुहोस् छैन भनेपछि त्यो तपाईँहरूले डिलिट गरिदिनुहोस्। अनि त्यो पछि स्टेप पनि हाम्रो भइसक्यो। अनि योभन्दा तलको कुरा चाहिँ हामी पछि हेरौँला, त्यसै गरी माथिको पनि भोलिको क्लासमा हेरौँला।